आज हामी घाँस काट्न जाँदैछु। उता पल्लो काटन। बाँदरभन्दा कमजोर चाहिँ छैन हाम्रो भाइ हो। जनताहरूलाई एक दुई शब्द केही भन्न चाहन्छौ कि कान्छौ? मैले त बिर्सेर थारो पट्टि थारो बारो पो बनाइहाल्छु। राम्रो छ त मेरो अनुहार त, किन क्यामेरामा नराम्रो देखेको? रुद्र यसपालिको हाम्रो मेरो सुन्तला।
काँचो काँचो।
आज हामी घाँस काट्न जाँदैछु। म होइन, भाइलाई साथी जाँदैछु म चाहिँ। ऊ भाइ डोका बोकेर हिँड्दैछ। अब खाङ्गे डोका, म चाहिँ साथी। ल चुङ्गी खेल्दा खेल्दा गरेर अहिले हामी आएको। घाँस नकाटिकन आमाले भात नदिने अरे। गोरु त्यहाँ एकल छ, यहाँ गाई छ। मङ्सिर अन्तिममा ब्याउने यो गाई। यता बर छ उता। मेरो सुन्तला, मेरो होइन बोटको सुन्तला। भाइ अगाडि अगाडि खाङ्गे ढोका बोकेर अब सबै यस्तो बनाइरहेछ। ल यो चाहिँ सुन्तला, अहिले सुन्तला देखेको छैन, पछि मात्रै देखिन्छ पहेँलो भएपछि। खै त हिँडै छिटो घाँस काट्नु, कहाँ काट्ने घाँस?
कुन त कुन त?
उता पल्लो काट न। खोइ रुद्र, रुद्र यसपालिको हाम्रो यस्तो छ राम्रो जात, तर मजाले देखेको छैन। रुद्रको बोट चाहिँ यो हो। उही रुद्रको बोट दुईवटा तिन चार बोट छ। कोदो सबै जाँड रक्सी खाएर मातेर लतारिए जस्तो छ यो कोदो। यसपालि सबै यस्तो छ। भाइ पस्यो, बाँदरभन्दा कमजोर चाहिँ छैन हाम्रो भाइ। ऊ माथि पसेछ, हेर्नुहोस्। भाइले अब घाँस झार्दैछ, होसाबले झारै। अह त्यत्रो बोटमा पसेको त्यो खाङ्ग्रे डोकाबाट एक डोका लानुपर्ने छ घाँस। ओ गरमी। गलेर हातै काम्दैछ। है कोदो बारो, कोदो बार मारो। ल सुन्तला पनि हेर्नुहोस्, यो चाहिँ कोदो सुन्तला, मेरो गाउँघरको सुन्तला हेर्नुहोस्। सुन्तला झार्दैछ ओइ। रुद्र चाहिँ राम्रो देखेको छैन रहेछ। डाले घाँस। अहो ल सुन्तला झारो। ल काटिसक्यो। यति एक भारी पुग्छ त कान्छा, एक भारी पुग्छ अरे घाँस। अब हामीले अब भाइ झर्छ अनि दाला छिमोल्छ, घाँस छिमोल्छ अनि डोकामा लाउँछौँ अनि गोरु गाई गोठमा लान्छौँ। जस्तो भाइ अहिले चाहिँ झर्दैछ है त्यहाँ, त्यत्रो माथिबाट घाँस झारेर अहिले झर्दैछ भाइ। ल म डाले घाँस भाइलाई दिँदैछु। भाइले काट्ने, मैले यसो गरिदिएँ, झिक्ने अनि यसो दिने। अठाउ है। हामी डाले घाँस काट्दै यता यसरी लाइन्छ। पशुपालन भाइले जीवनमा चाहिँ गोरु गाई भैँसी पाल्छ, अरूले लाउरे लाउरे बन्ने सपना देख्छ। हाम्रो भाइ चाहिँ पशुपालन गर्ने सपना देख्छ। हे हे।
जनताहरूलाई एक दुई शब्द केही भन्न चाहन्छौ कि कान्छौ भाइ? भन। नभन्नु अरे भाइ भन्ने। भाइ क्यामेरामा आउने अलिकति लजाउँछिन्। क्यामेरा भनेपछि परपरै फोटो त के भिडियो त के फोटोसम्म खिच्नु मान्दैन भाइले। यहाँ थुप्रो भुइँभरि छ सुन्तला। आमाले पूजा गर्छ जे होस् है। घाँस काट्दाखेरि एक दोका घाँस काट्दाखेरि यत्रो सुन्तला झरेको छ। हामी खान्छौँ। यो धेर फलेर झुन्दैछ। मङ्सिर आधा अवधिमा त पुरै पाकिसक्छ। खै हामी सुन्तला खान्छौँ। आज चाहिँ हाम्रो अम्बकमा एउटा लाखुनी पसेछ होइन। अनुहार राम्रो छ त मेरो अनुहार त, किन क्यामेरामा नराम्रो देखेको? लाखुनी पसेछ। म यसो अम्बक टिप्दै लाखुनी आमै ऊ अम्बक टिप्दै यता होइन। म भिडियो बनाउनु जाँदैछु। आमा झर्रो अब दर्शन नमस्ते हौवा हौ पसिरहनु भएको छ। हेर्नुहोस् है, अम्बक फात्ता फुत्ता जानुहुँदैछ त। म मात्रै रुखमा पस्न नसक्ने बानेको चाहिँ टाउको दुखेर मैले चाहिँ फेट्टा बाँधेको छ। मैले त बिर्सेर थारो बाहिर पो बनाइहाल्छु भिडियो, फेरि छर्के बनाएँ, माफी चाहन्छु त्यसको लागि। मैले थारो भिडियो बनाएकोमा मलाई जिस्का मलाई खिचाउनेलाई त्यसको म मुखसुख फुटाइदिन्छु फेरि। अरे आमा झरिसक्यो, झरिसक्नु भयो। अब अम्बक टिप्नुपर्छ। अम्बक, ए अम्बकहरू छैन त, अम्बक त अम्बकै भन्छ, त्यति बस्ता लाग्दैन अम्बक, सुरु सुरुमा मात्रै हो। रुखमा पस्नु हुने उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। अहिले यता हेर्नुपर्ने हुन्छ त। उहाँ अम्बकतिर ध्यान दिनु भएको छ। उहाँ अहिले अम्बक। हामी पनि टिप्छौँ अम्बक। दर्शन नमस्ते।
सबै कोदो मारिन्छ के अम्बकले।
यो पानी परेर यो के भन्छ नि कोदो चाहिँ जहाँ रक्सी खाएर लडाइँ खेले जस्तो बनाएको छ यो गरा चाहिँ। अरू चाहिँ ठिकै थियो, यो गरा चाहिँ पछि टिप्नु पनि अप्ठ्यारो हुन्छ कोदो टिप्नु। भयो जाम छैन। घरमा पनि छ, टिपिराखेको छौँ। मैले टिपेको छुइनँ, आमाले टिपिरहनु भएको छ। अझै आयो लाग्यो भो, म टिप्छु यहाँबाट। अँ सक्छु, त्यो अम्बकलाई म टिपिदिन्छु यहाँबाट। अम्बक। एक हातमा फोन छ, एक हातमा यो उकाइदेऊ न।
मिठो आइसक्रिम यम्मी। अम्लो छ त।
गुलियो छ।
मलाई गुलियो खाएको, चक्लेट खाएँ, चक्लेट हलुबेट खाएँ गुलियो, त्यही भएर अम्लो भयो। हामी चाहिँ
मेचो गुलियो। जाउँ है।
जाम खाइसक्यौँ, दुईजना चाहिँ खान्छन् होला। म चाहिँ एक बिरा खान्छु, दुई बिरा खाँदैछु कि। कतिको गरम छ कान्छ। गाउँघरको पारा यस्तै हो, यस्तै छ। है दाउरा घाँस त गर्नुपर्छ, उकाली ओह्राली गरिराख्नुपर्छ। काम हो मेरो हात। गोरुमा कि गाईलाई हो हाम्रो गोठ, हाम्रो आया बर गाई यसपालि भ्याउने मङ्सिर अन्तिमतिर। ल यहाँ राख्यो। अब भाइले घोप्टाउँछ भारी सम्राइ गरे। यिनीहरूलाई घाँस लगाइदिने, घाँस लगाइदिने।
हजुर।
गोरु चाहिँ यहाँ छ, बोका जत्रो गोरुहरू छ, तर गले बोल्नै सकेन। हलो चाहिँ तरुगरी तान्छ यो बोकाहरू, जो बोकाहरू जत्रो गोरु भए पनि हलो चाहिँ टन्नै तान्छ, जस्ता सुकैले जोतो छैन।
छैन।
लिएर आएको सबै लगाइदिएको। अँ तपाईँ आउनुभन्दा अगाडि लगाइसकेको। गाईहरूलाई पनि लगाइदेऊ, गाईलाई। यसको पनि सक्छ। हामी घर गयौँ। आऊ ल सक्यौँ होइन। यहाँ चाहिँ कटुवा घाँस छ, डल्ले घाँस चाहिँ लगाइदिउँ मैले। अब हामी घर गयौँ। हाम्रो काम भनेको यति नै हो। बिहान चुङ्गी खेल्यौँ खेल्यौँ, अनि घाँस काट्नु गएको, अहिले घाँस काटेर पनि आइसक्यौँ, घर आइपुग्यौँ। अब खाना खानुपर्ने। हस् त, बाई बाई सबैजनालाई।